कसौली जाँदा के के भयो अनि हामीले कसरी इन्जोय गर्यौँ भनेर म आज यस भिडियोमा भन्न गइरहेको छु। सर्वप्रथम त सबैमा नमस्कार, म विमल विश्वकर्मा। हामी चण्डीगढबाट कसौलीको तर्फ हिँडिसकेका छौँ। जाँदा जाँदै हामीले बाटोमा चिप्स उठायौँ होइन, चिसोको बोतलहरू लियौँ। त्यसपछि गइसकेपछि बाटोमा एकदमै रमाइलो गफ गाफहरू होइन, आफ्नै नेपाली गानाहरू बजाउँदै हामी कसौलीतर्फ लागिसकेका थियौँ। अनि यहाँ हामी चारजना एकदमै रमाइलो गर्दैछौँ होइन, कसैले पछाडि डान्स गरिरहेछन् भने कसैले फोटो खिचिरहेको थिए। अनि हामी यहाँदेखि रमाइलो गर्दा गर्दै गइरहेका थियौँ। बाटोमा एकदमै बब्बाल मौसम थियो होइन, माथि बादल लागेको थियो, एकदमै जङ्गल आफ्नै पहाडवालो फिलिङ आउन सुरु भइसकेको थियो यहाँबाट त। अनि मसँग चाहिँ म जस्तै साथीहरू थिए क्या सबैजना, कसैले पनि रक्सी नपिउने होइन, एकदमै नसा नगर्ने मान्छेहरू थिए। प्रायः म धेरै जस्तो नसा होइन, नसा नगर्ने मान्छेहरूसँग घुम्ने गर्छु, त्यो तपाईँहरूलाई पनि थाहा नै होला। अनि यता आएर केटाहरू चाहिँ गाना बजाएर बबाल इन्जोय गरिरहेका थिए पछाडि बसेर, अनि साथसाथै मैले पनि इन्जोय गरिरहेको थिएँ। अब इन्जोय त गर्नै पर्यो होइन। यता अलि अगाडि पुगिसकेपछि पहाडको बब्बाल भ्यूहरू देखिरहेको थियो होइन, यसो साथसाथै हरियो जङ्गल, अनि त्यसै माथि पहाडमा एकदमै पहाडी स्टाइलमा बनेका चम्किला घरहरू, वा बबाल थियो के। फेरि मलाई त यस्तो लागिरहेको थियो कि यो ठाउँमा फेरि पनि घुम्न जानुपर्छ है, बबाल थियो है। तपाईँहरू पनि जान चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्नुहोला होइन, म पनि जाने या प्लान बनाउने होइन। त्यसपछि तपाईँहरूसँग हामी सबै मिलेर प्लान बनाउँला, फेरि घुम्न जाउँला, बबाल रमाइलो हुन्छ क्या यहाँ गयो भने। यी हेर्नुहोस् पहाडका भ्यूहरू बबाल देखिन थालिसकेका छन्। यहाँदेखि हाम्रो उकालो चाहिँ सुरु भएको थियो। उकालोमा चाहिँ एकदमै रमाइलो हुँदो रहेछ होइन, मौसम अनि हुँदो रहेछ भन्दा पनि हुन्छ। हामी त पहाडमा बसेको, यसको बारेमा त सबै कुराहरू थाहा पाएको मान्छे नि त। फेरि यहाँबाट गाडीमा जाँदा जाँदै बब्बाल रोड अनि भ्यू बब्बाल देखिरहेको थियो होइन, सबैले मजा लिइरहेको थिए। अनि के अरे भिडियो बनाइरहेको थिए केटाहरूले पछाडि बसेर। अनि मैले चाहिँ म अगाडि बस्छु भनेर म चाहिँ गाडीमा अगाडि बसेको थिएँ, तिनीहरू चाहिँ पछाडि बसेका थिए। प्रायः म कुनै पनि यात्रामा म चाहिँ अगाडि नै बस्ने गर्छु, मलाई पछाडि बस्न अलि मन पर्दैन। अनि साथीहरू हामी चाहिँ यता अलि अगाडि पुगिसकेपछि होइन, माथि पहाडमा पुगिसकेपछि यहाँ यस्तो अवस्था थियो होइन, अलिअलि झिमझिम टाइपको पानी आउला आउला जस्तो भएको थियो। यी त्यहाँ गाडीको सिसामा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, अलिअलि पानी आइसकेको नै थियो होइन। बब्बाल मौसम भइरहेको थियो। हामीले गाडीको सिसा पनि खोल्यौँ, सिसा खोल्दा बाहिरको चिसो हावा भित्र आयो होइन। अनि माथि पुग्दा चाहिँ ज्याकेट लगाउनु पर्ने अवस्था थियो कि, हामीले त ज्याकेट समेत पनि लगेर गएका थियौँ त्यहाँ। आखिर सबै कुराहरू हेर्दाखेरि भारत धनी देश नै हो होइन। हेर्नुहोस् न, यस्तो पहाडी इलाकामा पनि यस्तो बबाल तरिकाले पहाडलाई डेकोरेसन गरिदिएको छ होइन, यस्तो सजाइदिएको छ पहाडलाई। नेपालमा पनि यस्ता हरेक ठाउँमा धेरै पहाडहरू छन्। नेपालका नेताहरूले पनि यस्तो गर्न सक्थे होइन। नेपालमा व्यापार व्यवसाय होइन, पर्यटकीय क्षेत्र बबाल तरिकाले हुन सक्थ्यो यसरी गरिदिएपछि। हुँदाहुँदै अलि माथि आइसकेपछि अझै बढी पानी आएको, पानी परिरहेको थियो। अनि यी हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुनेछ गाडीको सिसामा पुरै पानी पानी भएको छ। एकदमै रमाइलो भएको थियो, एकदमै रमाइलो थियो। यहाँ पनि पछाडि बसेका केटाहरू पनि एकदमै इन्जोय गरिरहेका थिए। अनि उनीहरूलाई यो लागिरहेको थियो कि यत्रो पहाड चढ्दा पनि अहिलेसम्म कसौली पुगेनन् हामी भन्ने भनिराख्नु भएको थियो। अनि मैले भने अब केही बेरमा पुगिन्छ, किनभने म पहिला पनि बाइकमा कसौली घुमिसकेको थिएँ। अनि अहिले चाहिँ फेरि मेरो दोस्रो पटक हो यो चाहिँ। साथीहरू तपाईँलाई यी हेर्नुहोस्, यो पहाड होइन, यो सडक हेर्दाखेरि कस्तो लाग्यो, अहिलेसम्म भिडियो कस्तो लाग्यो, त्यो सबै कुराहरू अन्तिममा भिडियो हेरिसकेपछि कमेन्ट गर्न नभुल्नु होला है त। फेरि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने फेरि नेक्स्ट भिडियो, नेक्स्ट ठाउँ घुम्न गएको ठाउँको भिडियो फेरि बनाएर हाल्नेछौँ है त। अनि साथीहरू यहाँदेखि यसो हेर्दाखेरि यो पहाड हाम्रो पहाडी इलाकामा भर्खरै बनाएको रोड जस्तै लाग्छ है। यसो हेर्दाखेरि त्यस्तै लाग्छ नि त, हाम्रो गाउँघरतिरको भर्खरै बनाएको रोड जस्तै। हुँदाहुँदै हामी चाहिँ अब केही समयपछि धरमपुर बस स्ट्यान्डमा पुग्नेवाला छौँ साथीहरू है। बस स्ट्यान्ड कस्तो छ तपाईँहरू हेर्दै गर्नुहोला भिडियो।
अनि साथीहरू, हामी चाहिँ फाइनल्ली धरमपुर बस स्ट्यान्ड पुगिसकेका छौँ है। अनि अब हामी चाहिँ भर्खरै बुक गरेको गाडीबाट यहीँ उत्रिएर हेर्दैछौँ, हामी होटेलको खोजीमा छौँ। होटेल खोज्ने क्रममा हामी चाहिँ ल हिँडेर जाऊँ न त, पहाड चढ्नुपर्छ, हामी त पहाड चढ्ने मान्छे, पहाडी त हुँ नि त भन्ने हिसाबले हामी चाहिँ पहाड चढ्यौँ। फेरि त्यहाँ टुप्पोमा पुगिसकेपछि त्यहाँ कसैको पर्सनल घरहरू मात्रै रहेछ है, त्यहाँ होटलको व्यवस्था नरहेछ त्यो टुप्पोमा चाहिँ है, तर अरू ठाउँ चाहिँ बबाल होटलहरू छन्। हुँदा हुँदै हामीले त्यहाँ होटेल नपाइने भएपछि हामी त्यहाँबाट तल झऱ्यौँ फेरि होइन, रोडमा आयौँ। रोड साइड आउँदाखेरिको हामी चार पाँचजनाको ल तल जाँदाखेरि एउटा भिडियो त हुनैपर्छ भन्ने हिसाबले हामीले फेरि फोन तेर्स्याएर भिडियो बनाउन सुरु गरिहाल्यौँ। त्यहाँबाट भिडियो बनाउने क्रममा हामीसँग ऊ त्यहाँ हेर्नुहोस्, एकजना ब्लगर हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँले पनि हामीलाई गुड लक भनेर जानुभएको थियो। उहाँले औँला देखाएर यसरी गुड लक भनेर जानुभएको थियो। फेरि होटल खोज्ने क्रममा साथीहरू, हामीले त्यहाँ एकजनालाई सोधेपछि हाम्रो होटल बुक थिएन नि त, अनि सोधेपछि उहाँले अलि रोडभन्दा अलि तल साइडतिर जङ्गलमा अलग्गै एउटा होटल थियो, बब्बाल थियो त्यहाँ फेरि। अनि त्यहाँ हामी पुग्नलाई हामीलाई कमसेकम आधा घन्टा जति हिँडेर जानु पर्थ्यो, तर हामी गाडीमा नगएर हिँडेरै गएका थियौँ त्यहाँ भ्यू हेर्नलाई। अनि हामीलाई अलिअलि अँध्यारो भइसकेको थियो बाटोमा, तैपनि हामी हिँडेरै गइरहेका थियौँ। गफ हान्दै, केटाहरू बब्बाल तरिकाले गफ हान्दै मोजमस्ती। अनि साथी, हामी फाइनल्ली होटेलमा पुगिसकेका थियौँ। अनि होटेलमा पुगिसकेपछि सबभन्दा पहिला त हामीले खाना अर्डरहरू गऱ्यौँ होइन, खाना के के छ भन्ने भयो। अब अलि हाम्रो होटेल चाहिँ त्यो ठाउँको अलि गाउँमा पर्थ्यो। अनि गाउँमा पर्ने भएर के अरे होटल ओनरले नै हामीलाई पहिला नै खबर गरिसकेको थियो, खाना सबभन्दा पहिला अर्डर गर्नुहोला भनेर भन्नुभएको थियो। अनि खानाको हामीले सबै कुराहरू हेरेर अर्डर गरिसक्दाखेरि खाना अर्डर गरिसकेपछि त्यसको केही बेरपछि हाम्रो खाना पनि आइसकेको थियो होइन। अनि खानासाना खायौँ होइन, खाना एकदमै बबाल थियो, हरेक कुराहरू फ्रेस थियो। खानासाना खाइसकेपछि अब हामी सुत्ने तयारीमा पल्टेका थियौँ त्यत्तिकै होइन, गफसफ गरिरहेको थियौँ, भोलि कहाँ जाने भन्ने सल्लाह हाम्रो भइरहेको थियो। सल्लाह सल्लाह भइसकेपछि अनि सुत्यौँ हामी होइन। सुतिसकेपछि ठ्याक्कै बिहानी भयो होइन। बिहानी भइसकेपछि बिहान केटाहरू सुतेका थिए, मलाई अब नुहाइधुवाइ गरेर लुगासुगा चेन्ज गऱ्यौँ। अनि बाँकी केटाहरू पनि उठ्यो। उठिसकेपछि अब हामी जाने तयारीमा भयौँ, कसौली जाने होइन। त्यहाँबाट कसौलीतर्फ लाग्यौँ, बसमा बसेर गयौँ होइन। अनि कसौली जाँदा जाँदै बाटोमा बबाल भ्यूहरू थिए, त्यसको भिडियोहरू सुट गर्दै गयौँ होइन। माथिसम्मको के अरे भिडियोहरू सुट गर्दै गएँ मैले चाहिँ। अनि एकदमै रमाइलो थियो। अनि त्यहाँ कसौलीको त्यो त्यहाँ तल जुन होटलमा हामी बसेका थियौँ त्यो होटल पनि एकदमै राम्रो थियो होइन। त्यहाँ खानापिनादेखि लिएर सबै कुराहरूको व्यवस्था एकदमै बबाल थियो। फेरि त्यहाँ हरेक चिजहरू हाम्रो गाउँघरको जस्तै अर्ग्यानिक पाइँदो रहेछ होइन, ताजा ताजा। कुनै पनि कुराहरू पुरानो फ्रिजमा राखेको भन्ने हुँदैन रहेछ। एकदमै ताजा खाना खानको लागि चाहिँ पहाडमै जान पर्दो रहेछ क्या, एकदमै रमाइलो थियो। अनि हुँदाहुँदै हामी अलि माथि पुगिसकेपछि यस्तो सल्लाका रुखहरू होइन, एकदमै पहाडी एरिया देख्दाखेरि आफ्नै गाउँघरको याद आउने होइन। एकदमै हाम्रो गाउँघरको जस्तो पुरै सिनहरू, ढुङ्गा, माटो, पानी होइन, जङ्गलहरू अनि जनावरहरू त्यस्तै देखिने भएर एकदमै रमाइलो थियो त्यहाँ चाहिँ। यताबाट हामी जाँदा जाँदै हामी बिहान केही नखाएर गएका थियौँ। फेरि अब यहाँ पुगिसकेपछि हनुमानजीको मन्दिर रहेछ त्यो माथि गएर डाँडामा सबभन्दा टुप्पो ठाउँमा। अनि त्यो मन्दिर जाने भनेर हामी बसमा बसेर गइसकेका थियौँ। अनि फेरि त्यो ठाउँ पुग्न पनि अलिकति समय लाग्दो रहेछ, एक डेढ घन्टा जति लाग्दो रहेछ बसमै। अनि बसबाट उत्रिसकेपछि हिँडेर पनि जानु पर्दो रहेछ। अनि यहाँको सिन पनि एकदमै बबाल देखिने होइन, एकदमै मजा आउने क्या, त्यहाँ बसेर त्यहीँ हेरिराखौँ भन्ने जस्तो लाग्ने क्या फेरि।
अनि साथीहरू, तपाईँलाई यस्तो बबाल सिनहरू देखेर के जाउँ जाउँ जस्तो लाग्दैन र यो ठाउँ एकचोटि घुम्नै पर्छ भन्ने जस्तो लाग्दैन? हुन त हाम्रो पहाडतिर यस्ता सिनहरू धेरै हुन्छन्, तर यो टाइपको सिनहरू चाहिँ हुन्नन् नि त। फेरि यस्तो घर बनाएको जङ्गलमा होइन, सबै बसोबास भएको यस्तो चाहिँ हुन्नन् है। अनि साथीहरू, हामी चाहिँ केही बेरमा अब बस स्ट्यान्ड पुग्दैछौँ, कसौली बस स्ट्यान्ड। फाइनल्ली साथीहरू, हामी चाहिँ बस स्ट्यान्ड पुगेर पनि मन्दिरको लागि हिँड्न सुरु गरिसकेका छौँ हामी चारजना। अनि त्यहाँ अलिकति झिमझिमे पानी परेको रहेछ, अनि मौसम पनि एकदमै चिसो थियो फेरि होइन। अलिकति भिडियो सुट गर्दै माथि लाग्यो। अनि साथीहरू, यिनीहरू हिँड्न अलिक ढिला गरिराखेका भएर मैले चाहिँ भिडियो अलिक फास्ट गरिदिएँ कि अलिक छिटो हिँड्छन् कि भनेर। अनि भिडियो फास्ट बनाएर अनि यिनीहरूलाई दौडाएको, अनि फटाफट हिँड्न थाले यिनीहरूले पनि। अनि अहिले दौडिराख्ने, हेर त फास्ट भागिराख्न, अलि छिटो हिँडिराख्न अहिले चाहिँ। अब यसरी नै यिनीहरूलाई चाँडै हिँडाउने तरिका भनेकै यही हो होइन, नत्र भने यिनीहरू हिँड्दै हिँड्दैनन्। त्यसै पनि बिहान केही पनि खाएका थिएनन् केटाहरू, अनि अब भोका भएर पनि अब हिँड्नै नसक्ने होइन। अब भिडियो फास्ट नगरौँ भने त यिनीहरू 2 दिन लगाइदिने फेरि यहीँ होइन। त्यही भएर मैले भिडियो फास्ट गरेर यिनीहरूलाई हिँडाइदिएको छु। हिँड्दै हिँड्दै अब हामी धेरै माथि पुगिसकेका छौँ होइन। मन्दिर पुग्न अब यहाँबाट केही समय मात्रै लाग्ने भएको छ। हामी सोध्दै हिँड्दै लगभग लगभग हामी नजिकै पुगिसकेका छौँ मन्दिरको। तर मन्दिर जान धेरै टाइम लाग्दो रहेछ फेरि हिँडेर होइन। हामी केटाहरू गफगाफ गर्दा गर्दै हिँडेर गइसक्यौँ। ए हेर्नुहोला, ठ्याक्कै मन्दिर जाँदाखेरि हाइवेको बाटो सिद्धिएर यहाँबाट अलि तल जानु पर्दो रहेछ। त्यहाँ निङ्गालै भएको घाँसै घाँस भएको ठाउँ थियो, त्यो बाटो जानु पर्दो रहेछ। अब एकदमै राम्रो थियो त्यो पनि, एकदमै खतरा देखिने होइन, हरियै हरियो, जता हेर्दा पनि हरियो हरियो देखिने होइन, त्यस्तो थियो, एकदमै रमाइलो थियो फेरि। यता माथि डाँडामा पुगिसकेपछि, मन्दिरको करिब करिब नजिक पुगिसकेपछि यस्तो बबाल भ्यूहरू देखेर हामी त्यहाँ 2 मिनटसम्म त्यहीँ उभिएर भिडियो बनायौँ होइन, फोटो खिच्यौँ। अनि तिनीहरू सबैले मलाई छोडेर भागिसकेका थिए, अनि म पनि दौडेँ फेरि ऊ त्यहाँ पुगिसकेका थिएँ। यिनीहरू रोकिएनन्, अनि म पनि भागेँ तिनीहरूलाई छोप्न भनेर। अब एक्लै अब केटाहरूसँग जाँदाखेरि अब सँग त हिँड्नै पर्यो होइन, एक्लै हिँड्दाखेरि फेरि मजा आउँदैन नि त। अनि पछाडि हाम्रो भाइ राजाको चाहिँ गर्लफ्रेन्डको फोन आएको थियो कि क्या, ऊ चाहिँ आफ्नै फोनमा बिजी थियो। मैले पनि उसलाई भनिराखेको थिएँ अलिक छिटो हिँड्न भनेर, रिसाइरहेको थिएँ। उहाँ दुईजना केटाहरू चाहिँ अगाडि नै पुगिसक्नु भएको थियो। उनीहरू पनि अगाडिबाट भन्दै हुनुहुन्थ्यो कि यार कस्ता केटाहरू हिँड्नै सक्दैनन्, तिमीहरूलाई फेरि फास्ट मोसन गरेर छिटो दौडाउनु पर्ने हो कि भनेर भनिरहेको थियो अगाडिबाट। अनि म दौडेर तिनीहरूभन्दा नि अगाडि जाने कोसिस गरेँ। म दौडेर तिनीहरूभन्दा अगाडि गइसकेपछि अब तिनीहरूले पनि भन्न थाले कि क्यामेरामा हामीलाई पनि देखाउनु भनेर। अनि मैले तिनीहरूलाई पनि देखाइदिएँ होइन। तिनीहरूलाई देखाइसकेपछि आफूले आफूलाई हिरो फिल सम्झिरहेको थिए केटाहरूले। अब सम्झिनै भयो होइन, हिरो जस्तै छन्। अब हुन पनि सिनहरू चाहिँ बबाल थियो है। ए यहाँबाट यस्तो देखिने रहेछ होइन, एकदमै रमाइलो। अनि साथीहरू, हामी चाहिँ अब मन्दिरको करिब करिब नजिक पुगिसकेका थियौँ। यहाँ मन्दिर जाँदाखेरि मोबाइलहरू सबै कुराहरू यहाँ जम्मा गर्नु पर्दो रहेछ होइन। हामीले एक ठाउँमा जम्मा गरेर गएका थियौँ। फेरि मन्दिर गइसके पनि बाट पनि फर्केर आउँदाखेरिको यो भिडियो सुट गरेको। यहाँबाट अगाडि जाँदाखेरि मन्दिर आउँछ, फेरि यहाँ जम्मा गरेर जानु पर्दो रहेछ सबै कुराहरू, मोबाइल, घडी, पर्स भन्ने जस्तो सबै कुराहरू। अनि मन्दिरबाट फर्किँदाको सिनहरू हुन् यो चाहिँ, किनभने उहाँ अलाउड रहन्छ होइन मोबाइल फोन भन्ने जस्ता कुराहरू लगेर जाने, नत्र भने मैले मन्दिरको पनि भिडियो बनाउने सबै कुराहरू गर्ने थिएँ, तर त्यो चाहिँ गर्न पाइएन। त्यो चाहिँ आफ्नै आँखाले मात्रै हेर्न पाइँदो रहेछ।
अनि केटाहरू त्यहाँबाट फर्केर आइसकेपछि हामी बस पार्कबाट कसौली बस स्ट्यान्डबाट बसमा बस्यौँ होइन। तलतिर जाऊँ भन्ने हिसाबले तल आयौँ फेरि होइन। बाटोमा रमाइलो थियो, त्यहाँ धेरै मान्छेहरू हुँदो रहेछन्। फेरि एकदमै रमाइलो गफगाफ गर्दा गर्दै हामी तल आयौँ। तल आइसकेपछि अब खानासाना खाने तयारी भन्ने भयो केटाहरूको। हुँदा हुँदै साथीहरू हाम्रो मन्दिरको यात्रा एकदमै बब्बाल भइसकेपछि सबैजना थाकेका थिए होइन। थकाइपछि अब खाना खाने तर्खरमा थियौँ हामी चाहिँ। तल होटलमा बसेर खाना खाउँला भन्ने सल्लाह भइसकेपछि केटाहरू बसमा बसे होइन। बसमा मजाले निदाए पनि, यी भाइ पनि सुतेको छ अनि पछाडिको केटाहरू पनि सुतेका थिए। अनि साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो हेरेर होइन, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अब यो पछिका खाना खाइसकेका सिनहरू अनि ती सबै कुराहरू म सुट गर्न बिर्सेको रहेछु, त्यसको लागि क्षमा चाहन्छु। अब यो भिडियो राम्रो या नराम्रो के कस्तो छ कमेन्ट गर्नुहोला। फेरि नेक्स्ट ट्रिपमा नेक्स्ट भिडियोहरू आउनेछन्, त्यसको लागि अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।